सन्तान प्राप्तिका लागि अत्यन्तै सजिलो र शास्त्रीय मान्यता अनुसार शास्त्रीय उपाय हो यो। नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म ऋषिराम लम्साल हरिबोल। यहाँहरूलाई मैले अत्यन्तै गहन विषयका टिप्सहरू दिँदै आइरहेको छु र यस पटक पनि के छ त भन्दा जो व्यक्तिको, जुन स्त्रीको एउटा बच्चाभन्दा अर्को बच्चा हुन सकेन अथवा जुन स्त्रीको एउटा पनि बच्चा भएन भने यो बच्चा सन्तान प्राप्तिका लागि के गर्ने, कुन मन्त्र जाप गर्ने र कुन जडीबुटीको प्रयोग गर्ने भन्ने विषयमा मैले अत्यन्तै गहनतम विषयको भिडियो लिएर उपस्थित भएको छु। यो भिडियो यहाँहरूले जति सकेको जति सक्दा आफ्ना साथीभाइहरूलाई सेयर गर्नुहोला, ताकि कसैलाई यदि सन्तान भएको छैन भने तिनीहरूलाई पनि सन्तानको खुसी मिलोस् भन्ने अपेक्षा राख्दछु। र यसलाई चाहिँ यहाँहरूले गलत र भ्रामक तरिकाले यसलाई व्याख्या नगर्नुहोला, किनकि शास्त्रहरूबाट हामीले कुरा सिक्ने के हो भने सकारात्मक कुरालाई ग्रहण गर्ने हो। यदि नकारात्मक कुराहरू छन्, रूढिवादी कुराहरू हुन्छन् भने त्यसलाई हामीले बाइकट गर्ने हो, पछाडि पार्ने हो। र हामीले यो विषयमा ताकि हामीले जान्ने प्रयास गरौँ, कुनै पनि नकारात्मक ढङ्गले यसलाई व्याख्या नगरौँ। एउटा अत्यन्तै गुह्यतम, एकदम रहस्यमय, जुन कि सन्तान प्राप्तिका लागि सन्तान प्राप्ति कसरी हुन्छ भन्ने विषयको कुरालाई म सटिक रूपमा चाहिँ दिन गइरहेको छु। र के भनिन्छ भन्दा काक बन्ध्या निवारण मन्त्र भन्ने छ। यो काक बन्ध्या निवारण भनेको जुन स्त्रीको एउटा मात्र सन्तान हुन्छ र अर्को हुँदैन, त्यस्ता स्त्रीहरूलाई काक बन्ध्या भन्ने भन्दछन्। र यहाँहरूले चाहिँ रविवारको दिनमा जुन पुष्य नक्षत्र परेको हुन्छ, अश्वगन्धाको जरो उखेलेर ल्याउनु, त्यसलाई पानीमा पखाल्नु, धुनु, सफा गर्नुहोस् र एक तोला जति पिसेर अलिकति दुधमा पकाउनु। दुधमा पकाइसकेपछि जुन स्त्री हुनुहुन्छ उहाँलाई, काकबन्ध्या स्त्रीलाई एक सातासम्म प्रतिदिन सेवन गराउनु। यो सेवन गराउने क्रममा त्यस दुधमा यहाँहरूले यो मन्त्रले, जुन कि ओम नमो शक्ति रूपाय अश्वागृहे पुत्रम कुरु कुरु स्वाहा भन्ने मन्त्र छ। मन्त्र फेरि एकपटक सुन्नुहोस्। ओम नमो शक्ति रूपाय अस्या गृहे पुत्रम कुरु कुरु स्वाहा भन्ने मन्त्र छ। यो मन्त्रले 108 पटक फुकिदिनु। 108 पटक फुकेर त्यो दुधलाई चाहिँ खान दिनुभयो भने र त्यस पश्चात त्यो स्त्रीले जब रजस्नान सकिन्छ, रजस्नान सकिसकेपछि त्यसको 4 दिन पश्चात 4 दिनदेखि लगातार चाहिँ पति समागम भयो अथवा चाहिँ पतिसँग चाहिँ सम्भोग गरिन् भने त्यसले चाहिँ दीर्घजीवी सन्तान प्राप्ति हुनेछ भनेर भन्दछ। त्यसै कारणले यो अत्यन्तै गहनतम र गुह्य विषय छ। यो विषयलाई यहाँहरूले कुनै पनि यो नकारात्मक ढङ्गबाट नलिनु होला, यसलाई सकारात्मक ढङ्गबाट लिनुहोला। र यो अत्यन्तै रहस्यमय कुरा हो र शास्त्रमा लेखिएका कुरा हुन्। त्यसैले यहाँहरूले शास्त्रमा लेखिएका कुरालाई अन्य कुराहरू भन्दा यसलाई अलिकति गहन रूपमा लिनुहोला। र अर्को के छ त भन्दा बन्ध्या स्त्रीलाई, ताकि जसको सन्तान भएको छैन त्यो सन्तान नभएको स्त्रीहरूलाई पनि सन्तान कसरी हुन्छ भन्ने विषयमा अर्को टपिक्समा जाँदैछु म। र अर्को टपिक्स के छ त भन्नुहोला भने यो मन्त्र नै यस्तो छ कि ओम नमः सिद्धि रूपाय, आमुको, आमुको भनेको ठाउँमा नाम भन्नुपर्दछ र हम पुत्र बत्तीस कुरु कुरु स्वाहा भन्ने मन्त्र छ। मन्त्र फेरि एकपटक सुन्नुहोस्। ओम नमः सिद्धि रूपाय आमुको हम पुत्र वतिम कुरु कुरु स्वाहा भन्ने मन्त्र छ। सन्तान नहुने, जुन सन्तान नभएकी स्त्री हुन्छन्, वो स्त्रीलाई हामीले चाहिँ बन्ध्या स्त्री भन्ने गरिन्छ। उनीहरूलाई पनि बच्चाहरू जन्माउन मन लाग्छ, सन्तान भए हुन्थ्यो भन्ने लाग्छ, सन्तान भयो भने खुसी हुन्थे भन्ने लाग्छ।
जसलाई पनि हो यो, किनकि प्राकृतिक नियम हो। सन्तान प्राप्त गर्नका लागि यो इच्छा, यो उपाय यहाँहरूलाई चाहिँ पूर्ण हुनेछ। यो चाहिँ उपायले यहाँहरूको इच्छा पूर्ण हुनेछ। जब स्त्री रजस्वला भएकै अवसरमा पलाश वृक्षको एउटा पात लिएर आउनु, कुनै सन्तान भएकी स्त्रीसँग त्यस पातमा 2 थोपा दुध चुहाएर ल्याउनुस् र त्यसपछि त्यो सन्तान नभएकी स्त्रीले त्यो पातलाई बेसरी चपाएर खानुस्। यो क्रिया एक सातासम्म लगातार गरिरहनु। यो लगातार सेवन गर्दाखेरि यो अवसरमा यहाँहरूले पातमा 108 पटक ओम नम सिद्धि रूपाय आमुको रूपाय आफ्नो नाम भन्ने हम पुत्र बत्तीम कुरु कुरु स्वाहा भन्ने मन्त्र छ। यो मन्त्रलाई चाहिँ 108 पटक चाहिँ त्यो पातमा पढ्दै खाँदै गर्नुहोस्। त्यस पातमा एउटा चाहिँ अलौकिक प्रवाह, जुन कि प्रभाव र शक्ति चाहिँ हुने गर्दछ। त्यो साधना गर्ने स्त्रीले स्वयं गर्दछ भने आफ्नै नाम सहितको त्यो मन्त्र जपेर गरिरहनु। र फेरि स्त्रीले जब रजस्वला भएको दिनदेखि 14औं दिनसम्म यस पुरुषसँग आफ्नो चाहिँ श्रीमानसँग चाहिँ समागम भयो, सम्भोग गर्नुभयो भने त्यहाँबाट यहाँहरूले असल सन्तान प्राप्ति गर्न सक्नुहुनेछ। किनकि यो तान्त्रिक उपाय, शास्त्रीय उपाय हो। यो शास्त्रीय उपायलाई यहाँहरूले प्रयोग गर्न सक्नुहुनेछ। र यहाँहरूले यदि कसैको सन्तान छैन भने अब यो सन्तान छैन भनेर पिर लिँदै नलिनु, यो काम गरिहाल्नु र यहाँहरूको चाहिँ सन्तान हुनेछ, यसमा कुनै दुविधा छैन। त्यसै कारणले यसलाई चाहिँ यहाँहरूले सकारात्मक सोचका साथ, सकारात्मक ढङ्गले, भक्तिभावपूर्ण तरिकाले, पूर्ण मनोकाङ्क्षाका सहित यहाँहरूले चाहिँ यो मन्त्रलाई प्रयोग गर्नुभयो भने पक्कै पनि यहाँले सफलता प्राप्त गर्न सक्नुहुन्छ, यहाँलाई सन्तान सुख मिल्नेछ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःख भाग भवेत्। धन्यवाद।